उर्जा, जलस्रोत तथा सिंचाईमन्त्री दीपक खड्काले हिमतालहरुको संरक्षणका लागि बजेट विनियोजन गरेर अघि बढ्ने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित नेपाल राष्ट्रिय हिमनदी जल तथा मौसम सप्ताहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बजेटमा समावेश गरेर हिमतालहरुको संरक्षण गर्नुपर्नेमा मन्त्री खड्काले जोड दिनुभयो। यसका लागि आवश्यक प्रबन्ध मिलाउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। उहाँले हिमताल फुटेपछि विकराल समस्या आउने भन्दै यसमा समयमै ध्यान दिनुपर्ने बताउनु भएको थियो। यिनै समस्या समाधानका लागि सरकारले संसदबाट जलस्रोत विधेयक चाँडै पारित गर्ने तयारी रहेको जानकारी दिनुभयो। जलवायु परिवर्तनका असर न्यूनीकरण गर्दै जलस्रोतलाई दिगो उपयोगका लागि अन्तर्राष्ट्रिय साझेदारीलाई विस्तार गर्नुपर्ने आवश्यकता रहेको मन्त्री खड्काको जिकिर छ। जल तथा मौसम विज्ञानसँग सम्बन्धित अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी नेपालका जलस्रोतको दिगो व्यवस्थापन विकासका लागि सुनिश्चित गर्ने उहाँले जानकारी दिनुभयो। मन्त्री खड्काले जलस्रोतको संरक्षण तथा मौसम परिवर्तनको प्रभाव न्यूनीकरण गर्न दीर्घकालीन नीति निर्माण हुनु आजको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको छ। सरकारले सञ्चालन गरिरहेको जल तथा मौसम सम्बन्धी पूर्वानुमान प्रणालीहरू डिजिटल प्रविधिसँग समायोजन गर्दै प्रभावकारी आपतकालीन व्यवस्थापन प्रणाली स्थापना गर्ने सरकारको प्राथमिकता रहेको बताउनु भएको छ।
पटक यसमा बजेटमा पनि समावेश गरेर यी तालहरूको संरक्षण, हिमतालहरूको संरक्षण गर्न आवश्यक छ। यसपटक सचिवज्यूहरूले ध्यान दिनुहोला बजेट निर्माण गर्दा। यसलाई यसका जोखिमबाट उत्पन्न हुने फुटिसकेपछि हामीले हेऱ्यौँ नि, थामेमा हेऱ्यौँ, त्यस्ता सबै तालहरू जोखिममै छन् अहिले। उनको कुनै त्यस्तो भरपर्दो स्ट्रक्चर छैन, जम्मा जम्मी हिउँ हो। मैले अघि भने यो फुटिसकेपछि हाम्रा आयोजनाहरू ध्वस्त हुने मात्र होइन, मानवीय क्षति पनि त्यत्तिकै हुने जोखिम एकैचोटि बढ्छ।